Up when the world sleeps. Every single day. Why train alone?
Unveiling ceremony को लागि I would like to invite our distinguished guest, हाम्रो स्क्वायर मोटर्सका डिलर प्रिन्सिपल आदर्श मान श्रेष्ठ सर र विनोद पोते सरलाई स्टेजमा आउनको लागि चाहिँ रिक्वेस्ट गर्न चाहन्छु।
Ladies and gentlemen, presenting you the all-new unstoppable TVS Apache RTR 160 4V USD. Unmatched ability, killer looks raw future performance. Give a massive round of applause for the new king of the streets, all-new Apache RTR 160 USD.
सम्पूर्ण हाम्रो ग्राहक महानुभावहरूको बिचमा पुर्याइदिनु सम्पूर्ण online media, offline media, radio, FM, television लगायत युट्युब पेजका मिडियाकर्मी साथीहरू लगायत हाम्रो सोसियल मिडिया कन्टेन्ट क्रिएटर सम्पूर्णलाई चाहिँ यो आजको यस भव्य र सभ्य कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। साथै नेपालको विभिन्न ठाउँहरू जस्तै लमजुङ, गोर्खा, दमौली, दुलेगौडा, बागलुङ, बेनी, वालिङबाट आउनुभएका हाम्रो टिभीएसका डिलर पार्टनरहरू, पोखराबाट आउनुभएका पिजिएम, सिएसपी, रिकन्डिसनर हाउसको प्रतिनिधि साथीहरूलाई यो आजको यस कार्यक्रममा निमन्त्रणा दिँदाखेरि म आफूलाई चाहिँ एकदमै गर्व महसुस गरिरहेको छु र यहाँहरूको गर्विलो उपस्थितिको लागि हृदयदेखि धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। साथै यो हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर यो बर्खाको समयमा पनि उपस्थित हुनुभएको सम्पूर्ण तपाईँको विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, टिभीएस स्क्वायर मोटर्सका कर्मचारी साथीहरू र टिभीएसलाई माया गर्ने सम्पूर्ण उपभोक्ता ग्राहक महानुभावहरू र उपस्थित भएको सम्पूर्ण साथीहरूलाई चाहिँ म आजको यस कार्यक्रममा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। आजको हाम्रो यो प्रोग्राम टिभीएस आरटिआरमा चाहिँ विशेष गरी उपस्थित हुनुभएको सेल्फ ड्राइभ एसोसिएसनका प्रतिनिधि साथीहरूलाई पनि म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। उहाँहरूको उपस्थितिले यो आजको कार्यक्रमलाई भव्य र सभ्य बनाउने कुरामा कुनै पनि दोमत छैन। आजको हाम्रो यस लन्चिङ प्रोग्रामले टिभीएसको प्रडक्ट लिस्टमा एउटा प्रडक्ट मात्र थपिरहेको छैन, यो क्षेत्रको सडकमा चाहिँ नयाँ उत्साह र उमङ्गका साथ नयाँ प्रडक्ट लन्चिङ गर्ने अवसर जुराएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो केवल एउटा बाइक मात्र होइन, यो हाम्रो युवाहरूको जोस र नयाँ प्रविधिको एउटा सङ्गमको रूपमा हामीले लिएका छौँ। यसले पक्कै पनि तपाईँको चाहिँ यो हाम्रो मार्केटमा यो टिभीएसले चाहिँ एउटा राम्रो छाप छोड्न सक्ने भन्ने विश्वास लिएका छौँ। भन्दै यो आजको यो सभामा सम्पूर्ण उपस्थित भइदिनु भयो, यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
To understand what makes today's motorcycle truly special, let's invite our premium sales head of Jagdamba Motors TVS, Bipin Bogati sir, for the product presentation. It's time to witness the future of performance. Please give him a huge round of applause.
2005.
देखि टिल डेट 2026सम्म आउँदाखेरि हामीले मोर देन 20 इयर्स भइसक्यो नेपाली रोडमा हामीले अपाचे देखेको। र जुन 2005मा आएको अपाचे र आज 2026मा देख्दै गरेको अपाचेमा चाहिँ हामीले धेरै चेन्ज देख्न सक्छौँ। सिमिलर के हुन्छ यसमा देखिने भनेको, सिमिलर थिङ is power, जुन चाहिँ सेगमेन्टको सबभन्दा हाइएस्ट पावरफुल मोटरसाइकल भनेर चिनिन्छ अपाचेलाई पहिलेदेखि। र now it's time for the revolution. कस्तो खालको रिभोल्युसन भनेदेखि आज प्रडक्ट मार्केटमा ल्याउँदै गर्दाखेरि रिटेल मात्रै गर्ने भन्ने कुरा हुन्छ, तर सँगसँगै रिटेल सँगसँगै चाहिँ कस्टमरको एक्सपिरियन्सले पनि एकदमै म्याटर गर्ने भएको कारणले गर्दाखेरि we are growing up in TVS Racing as well. So racing इभेन्ट्सहरूलाई लिएर, एक्टिभिटीहरूलाई लिएर चाहिँ हामीले धेरै काम गरिरहेछौँ अहिले एट ब्याकग्राउन्डमा बसेर। So what we are doing right now with the TVS and TVS Racing भन्ने कुरालाई पहिला सेयर गर्न चाहन्छु म। So TVS Racing was started in 1982, 1982मा सुरु भएको थियो आफ्नो फर्स्ट प्रडक्टबाट, जुन चाहिँ 50 सिसीको थियो। र त्यो 50 सिसीको प्रडक्ट भए पनि त्यसको top speed was 105 kilometer per hour. So like that, त्यसपछि 2015मा गएर TVS was the first company in India to launch Dakar Rally motorcycle, जुन चाहिँ एउटा one of the tough racing event हो वर्ल्डकै। Then after 2016देखि 25सम्म हेर्दाखेरि from 150 cc to 160 cc, 160 cc to 180 cc, 200 cc as well as 310 र 300 सिसीमा पनि अहिले हामी पार्टिसिपेट गरिरहेछौँ। एज अ ब्रान्डको कुरा गर्नु पर्दाखेरि our objective is not only to sell the vehicle. Market एउटा छ, मार्केटको साइज एउटा छ, रिटेलको नम्बर एउटा हुन्छ, तर त्योभन्दा ठुलो कुरा चाहिँ आज कस्टमरको एक्सपिरियन्सको कुरा हुन्छ, जुन चाहिँ हामीले हाम्रो हरेक प्रिमियम सेगमेन्टको मोटरसाइकलहरूमा चाहिँ डिफ्रेन्ट वेबाट राइड गराएर हुन्छ, रेसिङ ट्र्याकमा एक्सपिरियन्स दिएर हुन्छ, कसरी हुन्छ कस्टमरलाई एउटा एक्सपिरियन्स दिने लेभलमा पुऱ्याइरहेको छौँ। र साथसाथै यो वर्षदेखि चाहिँ सिन्स जनवरी 2026 हामीले नेपालमा पनि इन्टरनेसनल अपाचे रेसिङ एक्सपिरियन्स चाहिँ स्टार्ट गरिसकेको छौँ। र अपाचेलाई चाहिँ हामीले तिनवटा पिलरको रूपमा चाहिँ राखेको छौँ। एउटा ब्रान्ड बिल्डिङको लागि चाहिँ we have create three pillars. The first one is AOG, जुन चाहिँ हाम्रो डिफ्रेन्ट राइड मार्सल्सहरूबाट नेपालको नौवटा च्याप्टरबाट हामीले एभ्री विकेन्डमा प्लस विकडेजमा पनि राइडहरू गराइरहेको हुन्छौँ। सो यसको अब्जेक्टिभ भनेको राइड मात्रै गर्नु होइन, यसको अब्जेक्टिभ भनेको एक्सप्लोर गर्नु, सिएसआर क्याम्पेन गर्नु, निडीलाई हेल्प गर्नुदेखि लिएर सबै कुरा चाहिँ हामीले एओजीमा गर्छौँ। And next thing is ARE. यो एउटा नेपाली राइडर्सहरूको लागि चाहिँ एउटा ठुलो प्लेटफर्म हो, जसले गर्दाखेरि जस्तै हामीले ज्यानमा अपाचे रेसिङ एक्सपिरियन्स काठमाडौँमा गरेको थियौँ, त्यसबाट हाम्रो टप थ्री क्याटेगोरीको राइडर 160 cc, 200 cc र 300 सिसी क्याटेगोरी विनरलाई चाहिँ we send them to India, Madras International Circuit. र इन्ट्रेस्टिङ के भयो भनेदेखि आउट अफ 1100 राइडर्स तिनटै सेगमेन्टमा उहाँहरू फर्स्ट भएर आउनुभयो। Now they are going in Mexico, then after they are going to address the MotoGP as well. So यो टाइपको प्लेटफर्म चाहिँ आज हामीले अपाचे ब्रान्डसँग क्रिएट गरिरहेछौँ। र गुड न्युज is हामीले यही नोभेम्बरमा सेम प्लेटफर्म पोखराको राइडर्स र पोखराको टार्गेटेड कस्टमर्सहरूलाई पनि लिएर आइरहेछौँ। सो त्यसको लागि हामी डेफिनेटली अपडेट पनि गर्छौँ।
In my Tommy boxes, but really down, she a silly hoe, 'cause you know the first I get paid though. She don't get down, but my nigga though. Oh, she really hard though, she show yo. Turn it down, but I never wrong, but I put the money with the penny low. No tint out on my window, so you see me coming in the window.
Suspension, यसमा 37 mm डायमिटरको युएसडी सस्पेन्सन आउँछ र इन्ट्रेस्टिङली साथसाथै यसमा 180 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ, जुन चाहिँ नेपालको कुनै पनि खालको टेरेनमा यो बाइकलाई सजिलैसँग हामीले लिएर जान सक्छौँ। र साथै यसमा चाहिँ हामीले प्याकको लागि we have got three color options. The first one is matte black, second one is marine blue and third one is racing red. यो तिनवटा कलरमा चाहिँ यो बाइकलाई हामीले नेपालको मार्केटमा देख्न सक्छौँ। र
What an electrifying atmosphere out here. Engines roaring, and we're ready to go. What?
Track is down. Riders hold position.
Team Apache, let's line up the track.
Let's go.
समान श्रेष्ठ, स्क्वायर मोटर्स पोखरा टिभीएसको चाहिँ सञ्चालक। आज हामीले पोखरा गण्डकी क्षेत्रमा चाहिँ टिभीएस अपाचे RTR 160 4V USD नयाँ बाइक हामीले लन्च गरिरहेको छौँ। भर्खरै लन्च गरेँ। यो डेफिनेटली तपाईँको चाहिँ बाइकले चाहिँ अहिलेको मार्केटमा चाहिँ यसले डेफिनेटली नयाँ आयाम थप्ने कुरामा हामी पूर्ण विश्वास छौँ। र यसलाई चाहिँ हामीले तिनवटा कलर भेरिएन्टमा चाहिँ हामीले लन्च गरेको छौँ। एउटा ब्ल्याक कलर, रेड कलर र ब्लू कलर भेरिएन्टमा चाहिँ लन्च गरेको छौँ। र यो बाइकको लागि चाहिँ तपाईँहरू नजिकको टिभीएसको सोरुममा गएर चाहिँ यसको चाहिँ टेस्ट राइड गरेर चाहिँ यसको चाहिँ उपयोग गर्न सक्नुहुन्छ। र यसको चाहिँ हामीले मार्केट प्राइसमा चाहिँ एमआरपी घोषणा गरेको छौँ 4,29,949। Thank you.
High, नमस्ते। म विपिन बोगटी, जगदम्बा मोटर्स टिभीएसको प्रिमियम सेल्स हेड। आज सक्सेसफुल्ली हामीले पोखरामा रिजनल लन्च गरेका छौँ हाम्रो नयाँ अपाचे RTR 160 4V USD। साथसाथै हामीले काठमाडौँबाट नेसनल लन्च सुरु गरेका थियौँ। अहिले नेपालको हरेक मेजर सिटिजबाट चाहिँ आज हामीले पोखरामा ग्रान्ड लन्च गरेका छौँ। यो बाइकले कस्टमरको सधैँभरिको एक्सपेक्टेसनलाई एक्सिड गर्दै आइरहेको छ। सो सिन्स 2005देखि आज 2026सम्म चाहिँ हामीले डिफ्रेन्ट भेराइटिज अफ अपाचीहरू लिएर आएको छौँ। सबै कस्टमरलाई टार्गेट हुने गरेर हामीसँग डिफ्रेन्ट सिसीमा एभाइलेबल छ। र अहिलेको प्रडक्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा मार्केटको हामीले हाइटेक फिचर्सहरू देख्न सक्छौँ, जस्तै यसमा हामीले क्लास D projector headlight देख्न सक्छौँ। यसमा हामीले assist and slipper clutch, dual channel ABS with RLP and traction control जस्तो फिचर्सहरू चाहिँ हामीले यो मोटरसाइकलमा पाउँछौँ, जसले गर्दाखेरि हाम्रो डेली राइडलाई चाहिँ एकदम कम्फर्ट बनाएर चाहिँ हामीले कुनै पनि टेरेनमा सजिलैसँग जानको लागि हेल्प गर्छ। Thank you.